हेलो सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई नमस्ते। मेरो भिडियोमा हजुरहरूलाई सम्पूर्णलाई स्वागत छ। र मैले चाहिँ हजुरहरूमाझ प्रचण्डजीको माओवादीका नेताले चाहिँ के भन्नुभएको छ एकैछिन यो भिडियो हेरौँ है त।
चाहन्छु र अन्तिममा क्षति त पुर्याइयो पुग्यो।
र उहाँले के भन्नुभएको छ त? अन्तिममा क्षति त पुर्याइयो पुगो भनेर फेरि मिलाउनु भएको छ। जति पनि यो नेपालमा जेनजीको नाममा क्षति भयो, उहाँको बोलीको अनुसारले, उहाँले बोले अनुसारले उहाँहरूले नै क्षति गराए जस्तो लाग्यो मलाई चाहिँ। हजुरहरूलाई के कसो लाग्यो भन्नु होला, कमेन्ट गर्नु होला हैन। मलाई चाहिँ जहाँसम्म लाग्छ यो सबै पुराना पार्टीको षड्यन्त्र हो, मलाई चाहिँ त्यही लागेको छ। किनभने उहाँले बोलेको कुराहरू हजुरहरूले सुन्नुभयो होला, हजुरहरूलाई के कसो लाग्छ कमेन्ट गर्नुहोला। र मलाई चाहिँ जहाँसम्म लाग्छ हाम्रा पुरानै नेताहरूले यो जति पनि क्षति भएको छ उहाँहरूको हात चाहिँ छ नै छ। किनभने नभएदेखि यस्तो बोल्नुहुन्न थियो, दुःख लागेर आउँछ। हाम्रा भाइ बहिनीहरूले रगतको खोलो बगाए, रगतको खोलो बगाएर पनि केही राम्रो त भएको छैन अहिलेसम्म। तर पनि म के भन्न चाहन्छु भने हाम्रा नेताहरूलाई अब फेरि देश पुरानै अवस्थामा नआउला भन्न सकिँदैन। र हाम्रा जेनजीका भाइ बहिनीहरूलाई म के भन्न चाहन्छु भने जुन हजुरहरूले यत्रो आन्दोलन गरेर यत्रो जनाको ज्यान गुमाएर चाहिँ हजुरहरूले आन्दोलन गर्नुभएको थियो, यो बेकार नजाओस्, म त्यही नै भन्न चाहन्छु। र हाम्रो प्रचण्ड माओवादीका नेताज्यूलाई पनि के भन्न चाहन्छु भने हजुरले बोलेका कुराहरू र हजुर पनि त्यसमा सहभागी हुनुहुन्छ जस्तो लाग्यो मलाई चाहिँ। र जति पनि मेरो भिडियो हेर्दै हुनुहुन्छ हजुरहरू के भन्न चाहनुहुन्छ यो भिडियोमा लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला, ताकि सबैजनाले हेर्न सक्नुहोस्। र उहाँले भन्नुभएको छ कि क्षति त पुर्याइयो भन्नुभएको छ क्या, त्यही भएर क्षति त पुर्याइसकेपछि फेरि पछि मिलाउनु भएको छ, सुधार गर्नुभएको छ। क्षति त पुर्याइयो भनेपछि अर्को शब्द फेरि मिलाउनु भएको छ। तर उहाँले बोलेका कुराहरू मलाई चाहिँ जहाँसम्म लाग्छ उहाँहरूकै यो ठुलो राजनीति छ। जति पनि पुराना पार्टीहरू माओवादी, एमाले, काङ्ग्रेस सबै पार्टीहरूको यो मिलोपत्त छ कि जस्तो लाग्दैछ। र जेनजीका भाइ बहिनीहरूलाई अझ पनि म के भन्न चाहन्छु भने हजुरहरू अलिकति केयरफुल भएर हिँड्नु होला भन्न चाहन्छु। र हजुरहरूलाई यदि पुरानै पार्टी आयो भने हजुरहरूलाई गाह्रो हुन्छ, त्यही भएर हजुरहरूले जोगिएर काम गर्नुहोला र जति पनि शहीद हुनुभएको छ उहाँहरूको रगत बगेको छ त्यो खेर नजाओस् भन्न चाहन्छु जेनजीका भाइ बहिनीहरूलाई। हस्त, यस्तै यस्तै भिडियो हजुरहरूमाझ ल्याइराख्नेछु। यति भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु र अन्तिममा जानुभन्दा अगाडि हजुरहरूलाई मेरो भिडियोमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला दुर्गा रोड युट्युब च्यानललाई। हस्त, धन्यवाद, बाई, अर्को भिडियोमा भेटौँला।